रोजगार विभाग अन्तर्गत हित कार्य।
आजभन्दा लगभग 2015 सालमा स्थापना भएको भरतपुर एयरपोर्ट।
जिल्ला समाजवादी पार्टी फोरम।
स्थानीय तहका मेयर साहबहरू देखि चितवन जिल्लामा राष्ट्रिय परिचय पत्र।
मेरो एउटा जिम्मेवारी छ, यो चितवनको लागि मात्रै होइन, चितवनको विकासको मोडेल मार्फत देशभरि नै विकासको एउटा प्रक्रिया अगाडि बढाउने दायित्व बोध मलाई छ। तर कहीँ न कहीँ यो प्रक्रियामा अवरोध सिर्जना गर्ने, जनतालाई अन्यल र भ्रम दिने कसरतहरू पनि एक थरीहरूबाट हुने कोसिस भइराखेको छ भन्ने कुरा पनि हामी सबैले देखेका छौँ। मैले फेरि जोड दिएर भन्न चाहन्छु, हामी एक्सनमा जान चाहेका छौँ। सबैको नै केन्द्रबिन्दु भरतपुर चितवन हुने स्थिति छ र त्यसलाई सबैले स्वीकार्ने स्थिति छ। यो स्थितिलाई हामीले सदुपयोग गर्नुपर्ने हुन्छ र विमानस्थलको विकास प्रक्रियाको बारेमा योगेशजीले भनेको कुरा नै सही हो। हामी मेगौलीको विकल्पलाई पनि छोड्ने कुरा हुँदैन, त्यसलाई पनि एउटा वैकल्पिक पूर्वाधार निर्माणको दृष्टिकोणले अहिलेदेखि नै हामीले काम चाहिँ अगाडि बढाउने प्रयास गर्नुपर्छ। र मेरो तर्फबाट, किनकि म त्यहाँको पनि जनप्रतिनिधि, माडीको पनि जनप्रतिनिधि हुनुको नाताले मेरो ध्यान त्यहाँ पनि छ भन्ने कुरा पनि म विश्वास व्यक्त गर्न चाहन्छु।
साँच्चै भन्ने हो भने बिरालो बङ्गारालाई संरक्षण
ट्रायलका रूपमा अगाडि बढाइराखेका थियौँ र आज प्रधानमन्त्रीज्यूको विवरण, फोटो र
तर मलाई अहिले छट
र जनप्रतिनिधिहरूको पनि सरकारको विषय एउटा महत्त्वपूर्ण विषय बनेको महानगरपालिकाभित्र छन्, चितवन जिल्लाभित्र छन्। यो दुईटै एयरपोर्टको बारेमा पनि
र आज अघि पनि हाम्रो महानगरपालिका हामीले कमरेड प्रचण्डलाई फोन गर्यौँ।
महत्त्वपूर्ण बैठक कार्यक्रम यहाँ आयोजना गरिराखेका छौँ। सर्वप्रथम केन्द्र जस्तो बनिराखेको छ, सिङ्गो चितवन जिल्ला दोस्रो केन्द्र जस्तो बनिराखेको छ।
चिन्ता छ, मुटुको रोगी हुन्छ कि भन्ने पनि चिन्ता छ। सधैँ यो एयरपोर्टले
अध्यक्ष कमरेडले एउटा मिटिङ आयोजना गरिदिनुहोस्, त्यो चाहिँ रक्षा मन्त्री, रक्षा सचिव, हाम्रो चाहिँ नेपाली सेनाको प्रधान सेनापति र हाम्रो मन्त्रालयका हामी सहितलाई बोलाएर कमरेडले एउटा मिटिङ आयोजना गरिदिनुहोस्। आजको छलफलको आधारमा त्यहाँबाट हामीले एउटा कन्साइन लिनुपर्छ रक्षा मन्त्रालयबाट, नेपाली सेनाबाट। त्यसो भयो भने एउटा सजिलो हुन्छ। यो दुईवटा काम हामी एक हप्ताभित्र गरौँ र अगाडि बढौँ। र आजको भेलाले, यो बैठकले यो धेरै महत्त्वपूर्ण छ। र अब म यति मात्रै तपाईँलाई भन्छु, अब फेरि भरतपुर विमानस्थलको बारेमा अर्को सर्वदलीय बैठक हुँदैन, यो अन्तिम बैठक। यो अन्तिम बैठक हो। अहिले हामी काठमाडौँभित्र यो एयर ट्राफिक एकदमै ज्यादा हेभी भइरहेको छ। आज मात्रै पनि हामी आधा घन्टा हाम्रो फ्लाइट नै डिले भएको छ, किन भन्दा ट्राफिकको कारण। अब यो बढ्दै जान्छ अझै काठमाडौँ। त्यसैले हामी एउटा नीति के लिँदैछौँ भने काठमाडौँमा साना जहाजहरूलाई प्रवेश नगराउने, त्यसलाई क्रमशः बाहिर राख्ने, बाहिर राख्ने भनेको बाहिरबाट सेवा दिने। त्यसो हुँदा भरतपुर पनि एउटा सम्भावित ठाउँ हो कि जहाँबाट हामी पूर्व पश्चिम फ्लाइटहरू भोलि काठमाडौँको साना जहाजहरू, ट्विनेटर लगायतका साना जहाजहरू, एटिआर 42 लगायतका जहाजहरू चाहिँ बाहिर राखेर यहाँबाट भोलि मानौँ नेपालगञ्ज जाने अथवा चाहिँ नि तपाईँको नेपालगञ्ज जाने अथवा कर्णाली जाने, पश्चिमतिर जाने यो रुट पनि बनाउन सकिन्छ। अहिले नै म त्यो भन्न सक्दिनँ, तर त्यो सम्भावना छ। त्यस्तै हामी पूर्वतिर मन्थलीलाई, रामेछापलाई हेरिरहेका छौँ। त्यसो भयो भने काठमाडौँ अलिकति ट्राफिकको हिसाबले हल्का हुन्छ भन्ने लाग्छ।
4 फुटदेखि 10 फुटसम्म एक कट्ठासम्मको जग्गा छ।
अलिकति बिजनेस मोटिभले पनि आधुनिक खालको बनाउनुपर्छ भन्ने हाम्रो बजारको बिचमा, सिटीको बिचमा एयरपोर्ट हुन्छ कि हुँदैन?
हिसाबले कमसेकम बफर सिटी रात्रिकालीन सेवा पनि यहाँ प्रवाह गर्न।
अलिकति बिजनेस मोटिभले पनि आधुनिक खालको बनाउनुपर्छ भन्ने हाम्रो सोचाइ छ। त्यो हिसाबले हामीले।